क्यापिटल हल दार्जिलिङमा हामी वार्षिक सभा साथै सम्मान समारोह गर्न लागिरहेछौँ। यस सभामा आउनुभएका सम्मानीय, यस सभामा सर्वप्रथम आउनुभएका हाम्रा विशिष्ट अतिथि साथै हाम्रा हितैषी साथी केन्द्रीय कमिटीका सभापति अध्यक्ष महोदय श्रीमती हेमलता सुब्बा, साथै केन्द्रीय कमिटीका सदस्यगण, साथै शाखा प्रशाखाबाट आउनुभएका हाम्रा सदस्यगणहरू, साथै आफ्नो बहुमूल्य समय दिएर आजको सभामा उपस्थित भइदिनु भएका हाम्रा सम्मानीय अतिथिगणहरू सबैलाई म केन्द्रीय कमिटीका सचिव श्रीमती निर्मला छेत्री दाईद्वारा हार्दिक साथै न्यानो अभिवादन टक्राउँदछु।
साथै ब्याज अर्पणद्वारा सम्मान जनाउन लागिरहेको छु। यसै गरी हाम्रा संस्थाका संस्थापिका श्रीमती हेमलता सुब्बाज्यूलाई पनि ब्याज साथै खदा अर्पण गरी सम्मान जनाउन गइरहेको छु। यसैले नै हाम्रा।
हाम्रो संस्था हुन त टुकटुके पाइला चाल्दै आज 6 जुलाई 2020, 6 जुलाई 2018 देखिको लिएर आज 3 वर्ष पुग्न गइरहेको छ र हाम्रो संस्थाको एउटा छुट्टै पहिचानको महसुस जो मैले गरेको छु र त्यसको सम्पूर्ण श्रेय म अझै पनि हरेक संस्थाको मिटिङहरूमा भन्ने गर्छु र हाम्रो संस्थाको संस्थापिका भनौँ अथवा हाम्रा संस्थाका सभापति श्रीमती हेमलताज्यूलाई म मेरो आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु, किनभने कुनै पनि मानिसमा गर्ने चाह मनमा हुँदाहुँदै पनि उहाँहरू स्वयं समाजको अघि आएर समाजलाई नौलो दिशातर्फ लिने जिम्मेवारी सायदै लिन धेरै गाह्रो मान्छन्। हुन त मानव हुनुको सार्थकता आफ्नो घर चलाउनु, आफ्नो भविष्य निर्धारित गर्नु मात्रै हुँदैनन् र यो सबै कुराहरूलाई सोचेर लिएर आउँदा उहाँले जुन प्रकारको संस्थाप्रतिको then, साथै मानव हित कार्यको निम्ति उहाँले यो उमेरमा पनि निस्वार्थ भावनाले अघि आई सम्पूर्ण मानव जातिलाई जुन प्रकारको एउटा सेवा प्रदान गर्नुभएको छ, सायदै त्यस कुरालाई म शब्दमा बयान गर्नु पनि सक्दिनँ होला। र हुन त हामी कसै न कसै मानिसबाट प्रभावित भएका हुन्छौँ र भनिन्छ कसै कसैबाट हामी इन्सपिरेसन लिएर त्यो कुरोलाई अघि लिएका हुन्छौँ, अघि बढेका हुन्छौँ। र मैले मेरो जीवनकालमा उहाँले गर्नुभएको कार्यलाई देखेर नै मैले यो संस्थासँग पनि म जोडिन पुगेको हुँ, किनभने उहाँले हाम्रो संस्थालाई एउटा छुट्टै पहिचान दिनुभएको छ। किन भन्दा एउटा एनजिओ प्राय हामी देख्छौँ, प्राय टाउन बेस्ड एनजिओजहरू हुन्छ है, जसले आफ्नो आफ्नो एउटा फिल्डमा आफ्नो आफ्नो राम्रो कार्यहरू गरिरहनु भएका छन्। तर उहाँले जुन प्रकारको एउटा आफ्नो लगन सेवा प्रदान गरेर आज हाम्रो यस एनजिओलाई यो मकामसम्म एउटा पुर्याउनुमा उहाँको सबैभन्दा ठुलो भूमिका र उहाँको योगदान छ र जसलाई म आजीवन भुल्न सक्दिनँ। र यसै क्रममा हाम्रो एनजिओले आज 3 वर्ष पुगे बापत आज हामीले एउटा वर्षगाँठ मनाउने तय गऱ्यौँ। हुन त कार्यक्रम गर्दाखेरि कतिपय कुरोहरूको भुल त्रुटि हुन जान्छ र तपाईँहरूलाई म अवश्य नै क्षमा याचना माग्न चाहन्छु, किनभनेदेखि कार्यक्रम गर्दा कहीँ कतै भुल भयो भने हामीलाई क्षमा गरिदिनुहोस्। र आज यस्तो व्यस्तताको समयलाई पनि तपाईँहरूले राम्रो कार्यको निम्ति आफ्नो समयलाई परसारी आज हाम्रो निमन्त्रणालाई सहृदय स्वीकारेर तपाईँहरूले हाम्रो कार्यक्रमको, हाम्रो एउटा संस्थाको शोभा बढाइदिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रा मिडियाकर्मीका दाजुभाइहरूलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र यसो भन्दै तपाईँहरूलाई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई म सुस्वागतम, सुस्वागतम र सुस्वागतम भन्दै हाम्रो कार्यक्रमको तपाईँहरूले जुन शोभा बढाइदिनु भएको छ त्यसमा धेरै धेरै धन्यवाद दिँदै र आउँदो दिनहरूमा पनि तपाईँहरूले हाम्रो निमन्त्रणालाई स्वीकारेर फेरि पनि तपाईँहरू उपस्थित भइदिनुहुन्छ भन्ने म निवेदन गर्दै मेरो छोटो भनाइ यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो हेमलता सुब्बा।
तपाईँको शुभ नाम के भयो? हजुर, यो जुन चाहिँ तपाईँहरूको हितैषी साथी छ एनजिओ, यो कहिले स्थापना गर्नुभएको थियो?
हामीले यो हितैषी साथी संस्था चाहिँ हामीले जुलाई 1 तारिक 2018मा हामीले स्थापित गरेको र हाम्रो यसरी नै हाम्रो मेम्बर्सहरू हामीले सेन्ट्रल कमिटीमा 21 जना मेम्बरहरू छौँ है। विशेष बडीहरू चाहिँ त्यहाँदेखि मेम्बरहरू हाम्रो 30 एबभ छ र हामीले ब्रान्चेसहरू खोलेको छौँ सोनादा, रिङटङ, बालासन, पचेङ है, यसरी नै र सिङतामको डिफरेन्स उनीहरूको गाउँ गाउँबाट पनि छ। र हामीले यो विशेष काम चाहिँ हामीले विपन्न परिवारहरूलाई सहायता गर्ने कामहरू गर्छौँ। विपन्न परिवारलाई हामीले रासिन पानी मात्र नदिएर उनीहरूलाई कस्तो प्रकारले डिपेन्ड आफ्नो खुट्टामा उभिएर गरी खानुपर्छ, त्यो विशेष हाम्रो चाहिँ मोटो त्यो छ है। र हामीले कतिजना 8 जना नानीहरू हामी अलरेडी पढाउँदैछौँ र एकजनाले यही पालि माध्यमिक टप्पर गरिदियो है र उहाँलाई 11, 12 को लागि पनि हामीले स्पोन्सर्सहरू पाइसकेको छौँ। र हाम्रो मतिगढामा 6 जना नानीहरूलाई चाहिँ स्पोन्सर्स हाम्रो हेडेन हलको के अरे प्यारामाउन्ट हस्पिटलको म्याडमले चाहिँ हामीलाई उहाँले सहायता गर्नुहुन्छ त्यो नानीहरूलाई। र एउटा आइसिएससी नानी चैतन्यको उहाँकै प्रिन्सिपलले नै आइसिएससीसम्म पढाइदिने वचनबद्ध हुनुहुन्छ र उहाँ पढाइ पनि दिनुहुँदैछ है। र आउनेमा पनि हामीलाई 4 जना नानीहरूको लागि चाहिँ भनिरहेको छ र हामीले एक दुईजना स्पोन्सर्सहरूलाई हामीले भनिराखेको छौँ, उहाँहरू विलिङ हुनुहुन्छ। अब यो कोभिडको र हाम्रो मिटिङहरू सकेपछि चाहिँ हामी उहाँहरूसँग बसेर उहाँहरू के कामहरू छ गर्नुपर्ने। र हामीले विशेष यो पेन्सन्सहरू भयो, हाम्रो यो लेबर अफिसको कतिवटा उनीहरूको जीपी फन्डहरू भयो है, उनीहरूको के के चाहिँ उनीहरूलाई चाहिँ हामीले पर्सनल्ली के के चाहिँ हेल्प गर्नुपर्छ त्यो पनि हामी गर्दै आएका छौँ। लास्ट इयर हामीले 12 जनालाई पेन्सन दिलाइदिन सक्यौँ। योपालि सेप्टेम्बरदेखि नोभेम्बरसम्म हामीले वृद्ध भत्ता 6 जनालाई दिइसक्यौँ। र अब हालैमा गभर्मेन्टको कोटाहरू बढ्ने कुराले हामीले विडो पेन्सनहरूको लागि पनि कोसिस चाहिँ गरिरहेको छौँ है। यसरी नै हामीले सहर बजारमा हामी प्राय काम गर्दैनौँ र हामी एकदमै बस्तीतिर जसलाई चाहिँ एकदमै खाँचो छ है उहाँहरूलाई हामी सहायता गर्छौँ। र यो जुन चाहिँ कोभिड-19मा पनि हामीले 600 परिवारलाई हामीले खाद्यान्न विभिन्न ठाउँमा गएर कति ठाउँ जानु नसकेकोमा हाम्रै छोटा कागझोडामा हाम्रो अफिसमै बोलाएर उहाँहरूलाई हामीले डिस्ट्रिब्युट गऱ्यौँ। यसमा हाम्रो चाहिँ कति 14-15 प्रकारको जे जे घरमा चाहिन्छ सामान त्यो डल्लै डल्लै हालेर हामीले दियौँ है। र यसमा हामीलाई सहयोग गर्नुमा चाहिँ अन्जुमन इस्लामियाले पनि 10 घरलाई चाहिँ सहायता गरिदियो र उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भविष्यमा पनि हाम्रो नानीहरूको लागि है कोही पनि सहृदय महानुभावहरू हुनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गरेर है हाम्रो नानीहरूको भविष्य उज्जवल गराउनमा हामीलाई सहायता गर्नुभयो भने हामी धन्य मान्ने थियौँ।
आमा, अहिले टोटल मेम्बर्स कति हुनुहुन्छ अहिले?
हाम्रो टोटल मेम्बर्सहरू हामी सिङताम यता बालासन हामी उयो गरिकन सायद 55सम्म छौँ हामी मेम्बर्सहरू।
अनि विशेष गरी अब कुनै पनि सङ्घ संस्था चलाउनु एउटा फन्डिङ is very important है आमा, एउटा राशि छैन भने केही पनि सकिँदैन।
हजुर हजुर
अनि यो फन्डिङहरू चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर। फन्डिङहरू हामी विशेष हाम्रो मेम्बरहरूबाट नै हामी उठाउँछौँ। हाम्रो 50 रुपियाँ चाहिँ हाम्रो मेम्बरसिप छ। न्यू मेम्बर्सहरूलाई हामी 200 रुपियाँ एडमिसन फी लिन्छौँ है। त्यसरी नै हामी मेम्बर्सहरूकोबाट चल्छौँ। र हामीलाई यो पालि हाम्रो प्यारामाउन्ट हस्पिटलबाट 20,000 रुपियाँ दिनुभयो र हाम्रो रेणु सुब्बा उहाँले पनि दिनुभयो हामीलाई है पैसा। र हाम्रो योपालि हामीलाई एडवर्ड फाउन्डेसनले पनि 40,000 सहायता गर्नुभयो है। र अरू हामीले जति पनि खर्च गऱ्यौँ हाम्रै मेम्बरहरूले पर्सनल पर्सनल निकालेर पर्सनल उनीहरूले किनिदिएर है उनीहरूले त्यसरी नै हामीले सबै परिवारलाई बनाएर म 70 वर्ष पुगेँ नानी।
आमा, अनि तपाईँको उमेर कति पुग्यो होला अहिले? 70 है।
हाम्रो नयाँ मेम्बर
अनि कोही अब तपाईँहरूको काम देखेर जोइन गर्न चाहनुहुन्छ भने?
एकदमै welcome छ उहाँहरूलाई। हाम्रो आज हिजो पनि यहाँ 2 जना नानीहरू आउनु भएको छ, यहाँ कतिजना आउनु भएको छ, उहाँ विलिङ भएर नै हाम्रो मेम्बर्स हुनुलाई नै पनि आउनु भएको छ आज मिटिङमा। ल हजुर,
र आज एउटा फाउन्डेसन डेको उपलक्ष्यमा पहाडवासीलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
पहाडवासीलाई म के सन्देश दिन चाहन्छु भनेदेखि नि नानी, हाम्रो जति पनि है अरू एनजिओसहरू पनि छ, विशेष अब आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो प्रकारले काम गर्नुहुन्छ है। र हामीले चाहिँ जात धर्म कुनै पनि नहेरेर हामीले कसको लागि के गर्नु सक्छौँ, कसलाई चाहिँ के जरुरी छ, त्यो चाहिँ हामीले एकदमै निचोड गरेर उहाँहरूलाई सहायता गर्नु चाहिँ परोस् है, पाओस् सबैजनाले है। र हामीले सहर बजारमा त अब दोकानमा काम गर्नु, कसै घरमा काम गर्नु पनि पाएर उहाँहरूले आफ्नो पेट भर्नु चाहिँ सक्छ, तर कमान बस्तीतिर जहाँ चाहिँ बन्द भएको कमानहरू छ होइन, त्यस्तो ठाउँमा चाहिँ उहाँहरूको साधन पनि रहेन रहेछ। त्यसले गर्दाखेरि जति पनि हाम्रो हितैषी हृदय अबबाट जसले पनि सहयोग गर्नु चाहनुहुन्छ है, उहाँहरूले चाहिँ त्यस्तो गाउँतिर गएर नानीहरू पढाइदिने है। कसको कसले यति राम्रो राम्रो नानीहरू छ, उहाँहरू पढ्नु नपाएर त्यसै बसिरहेको है, त्यस्तो नानीहरूलाई केही ट्रेनिङ गराएर अथवा केही दिएर चाहिँ उहाँहरूलाई चाहिँ सहायता गरिदियोस् भन्ने म सबैलाई अनुरोध गर्दछु नानी। ल हवस्, thank you नानी।